क्या त एउटा चिज।
विषय बोल्नु भन्दा के पर्छ त अब त्यो चिज त होला।
मलाई पनि थाहा छैन, त्यो डग नै हुन्छ क्या।
औषधि नै हो नि।
उसले भनेको अरे, अब त्यो चाहिँ मैले पनि थाहा भएन होइन।
होला नि त।
छैन नि त, उसको आमा पनि छैन, दाइ पनि छैन, दाइले चाहिँ दाइ कोरिया हुन्छ। उसले त उसको गोजीमा पठाइदिन्छ होइन।
त्यही त।
विकृति चाहिँ यो हो क्या, अहिले पैसाले पनि हो क्या मान्छेलाई चाहिँ अभावमा छैन। अनि चाहिँ त्यो पैसाले चाहिँ त्यस्तोतिर क्लबतिर लागिसकेको छ क्या।
त्यो पैसा
मिसनमा अहिले गार्जेनहरूले केही भनेको छैन, छोराले के के गराएको छ, छोरीले के के गराएको छ भने हामीले देखाएको छैन।
हामीले सिधै देखिरहेको त्यहाँ जहाँ सिधै बेचबिखन भइरहेन, अब के गर्नु त्यहाँ? गार्जेन बोलिँदै गार्जेन समय दिनु पर्यो।
यस्तो छ क्या अहिले गार्जेन पनि कसरी बाध्यता कसरी हुन्छ भने एउटा छोरो एउटा छोरी हुन्छ, बच्चा धेरै हुन्छ, एउटा छोरी प्रायः जस्तो हुन्छ हो।
घरमा चाहिँ अब बाबु छोराछोरी चाहिँ
अनि अब त्यसलाई केही भनौँ भने त्यो रिसाउला कि भन्ने उसलाई मनमा पिर हुन्छ। अनि प्रायः जस्तो मान्छे फेरि छोराछोरीबाट अलिकति टाढा हुन थाल्यो। पहिले यहीँ हुन्थ्यो, खेतीपाती गरिन्थ्यो, गाईबस्तु पालिन्थ्यो, जस्तै बाउले नभ्याउँदा छोराछोरीलाई अराउनलाई त हुन्थ्यो नि त। अब अहिले गाईबस्तु पालिँदैन टोटल्ली। अब के गर्ने त भन्दाखेरि त कि मोबाइल हेर्ने होइन। अब बाबाआमा पनि अलिकति पहिले पहिले अलिकति पढिएको कमै हुन्थ्यो होला नि त सायदै। अब मेरो छोराछोरी चाहिँ पढोस् भन्ने हुन्थ्यो नि त, उसलाई त्यो पढोस् भनेपछि फ्रिडम भयो भने त मेरो छोराछोरीले पढ्छ भन्ने कन्सेप्ट छ नि त। धेरै कन्सेप्ट त्यसरी बिग्रेको क्या। अनि अब स्कुल जाने आउने मोबाइल चलाउन लाउने बास त्यति मात्र हो क्या, राम्रो खुवाउने हो।
अर्को कुरो सङ्गत पनि हो क्या।
अनि सङ्गत पनि त्यही इन्भाइरोमेन्ट बस्छ क्या।
क्या।
अहिले तपाईँ यहाँनिर यहाँ यो हामी तराई क्षेत्रमा यसरी म यो बिग्रियो भन्छु कि, तर योभन्दा 4 गुणा पहाडी क्षेत्रमा बिग्रेको छ। अब हेर्नु 4 गुणा बिग्रेको मान्छे भेटिन्छ त्यहाँ।
12 बजीभन्दा अगाडि नउठ्नु पर्ने।
लगभग 12-1 बजी राति 12 बजी कोही मान्छे नचिनेको मान्छे हेर्नु भने नसोधिकन उनीहरूले पड्काइहाल्ने हो क्या, नसोधी हानिहाल्छ अरे क्या उनीहरूले।
पुरै पिछा गरिरहेछ क्या दसको केटाहरूले, धेरै सर्कल पनि छ नि त, केटाहरूले सर्कल बनाएको छ क्या। अनि यहाँ फल्ना यस्तो छ भनेर एकदम निर्णय हो, यसरी चल्यो भने चाहिँ केही होला कि होइन, दसकोले चाहिँ त्यसो गरिरहेछ क्या।
होइन, त्यही त अब यही हिसाबले गर्नु पर्दैन हामीले।
नचिनेको मान्छेलाई पठाइदिने क्या, बजाइहाल्ने क्या।
चिनेको त्यहाँ भएन नि,
चिनेको मान्छेलाई त्यहाँ त उयो हुन्छ नि, उसको आत्मबल बढ्छ नि त।
तर कुट्दाखेरि चाहिँ त्यो समस्या आयो अस्ति पकडेर त्यो 8 नम्बरमा
होइन, त्यो पनि बजाउने पनि तरिका छ नि त, खुट्टा
अब त्यो हात हालेपछि चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो चाहिँ कानुनी रूपमा त त्यो दण्ड हुन्छ नि त। अब त्यो उहाँले हात लायो अनि त्यस पछाडि त अब हात लगाइसकेपछि त्यो पीडितले त के गर्छ भन्दाखेरि उजुरी हाल्छ। उजुरी हालेपछि त त्यो कुट्ने मान्छेलाई त पक्रिनु पऱ्यो नि त पुलिसले।
गल्ती त एउटा गल्ती गर्यो भने तर
के पकडेर सुरक्षित माथि पुऱ्याउँदा हुन्थ्यो।
हुँदै दुईटा केसमा लाग्छ।
भरे अब कुट्दाखेरि मान्छेको ज्यान गयो भने
किन आएको, के काम थियो, कस काम आएको
कसरी चाहिँ सुधार्ने?
एकैचोटि पत्तै छोडायो
त्यहाँ गएर कुरा गर्नुहुन्छ।
गाउँमा हान्नु
ल।
दिगो।
भनेर चाहिँ एउटा राम्रो यो लागु औषध एकदमै ज्ञान भएको मान्छे र लागु औषध सम्बन्धी चाहिँ जिन्दगीमा उसलाई नलाग्ने गरी चाहिँ त्यति भन्ने एउटा मान्छे, एउटा त्यो के अरे काउन्सिलिङ गर्ने मान्छेलाई चाहिँ हामीले हायर गरेर ल्याउँ, त्यो ल्याउन सकिन्छ है। यो रिह्याब सेन्टरहरूसँगै हामीले समन्वय गरेर ल्याउँ र उनीहरूलाई लिएर हामीले यो स्कुलमा यो कार्यक्रमहरू चलाउँ। किनभने 5 वर्षभन्दा माथिको 12सम्मको त स्कुल स्कुलमा छ, स्कुलसँग पनि समन्वय गर्ने, स्कुलले पनि यसमा इन्भेस्ट गर्छ। हामीले एउटा राम्रो मेन्टर ल्याउने यो समितिले, त्यो राम्रो मेन्टर लगेर हामी स्कुलमा लगिदिन्छौँ र स्कुलले चाहिँ त्यहाँको व्यवस्थापन गर्छ। नानीहरूलाई कहिले कहिले गर्ने, उहाँहरूले भेला पार्ने होइन, र तेल नानीहरूलाई एकचोटि मजाले दिने गरी वार्षिक रूपमा एक एकचोटि त्यसरी दिने सबै स्कुलमा त्यो दिउँ अनिवार्य छ है। त्यो गर्नु पऱ्यो किनभने त्यो नानीहरूलाई त बचाउनु पऱ्यो। जति लागु औषधमा लाग्ने त लागिसक्यो नि त, उनीहरूलाई त अब हामीले न्यूनीकरण गर्ने प्रयास गर्ने हो। त्यो नानीहरूलाई चाहिँ बचाउनु एकदमै आवश्यक छ क्या। त्यो नानीहरू चाहिँ किन ज्ञान नभएको कारणले गर्दाखेरि साथी सङ्गतको कुराले है, पारिवारिक कुराले पनि है, आर्थिक कुराले, यो विविध कुराहरूले गरेर चाहिँ लागु औषधमा फस्छन् क्या। यो लागु औषधमा फस्ने पनि धेरै कुराहरू छ नि त, एउटै मात्रै कुरा छैन। उनीहरूलाई विविध कुराहरूले त्यसमा फसाउँछन् र त्यसलाई कसरी बस्ने भन्ने कुरा चाहिँ त्यो हामीले काउन्सिलिङ एउटा राम्रो काउन्सिलर लिएर रिह्याब सेन्टरसँगै समन्वय गरेर गरौँ, त्यसलाई हामीले गर्न सकिन्छ यो समितिले है। र अर्को चाहिँ जस्तै त्यो अघि जुन जुन पोइन्टहरू छ नि यो हाम्रो टोलमा अब जतिवटा त्यो लागु औषधको अहिले बिक्री केन्द्रहरू छ, त्यो बिक्री केन्द्रलाई चाहिँ के गरौँ भन्दाखेरि अति बिग्रेको मान्छेहरूलाई चाहिँ हामीले नगद सहयोग भनेर कार्यक्रम चाहिँ 1 लाखभित्र राखेका छौँ, 15,000 दिने भन्ने कुरा छ। त्यस्तो साह्रै छ भने उसलाई 15,000 उसको परिवारलाई निकासा गरिदिने र अब जुन हाम्रो 2 नम्बरमा रिह्याब सेन्टर छ उनीहरूलाई पनि 10,000 15,000 उनीहरूले पनि इन्भेस्ट गरिदिन्छ र परिवारले 10-15 हजार गर्दाखेरि 15 त्यहाँ 45,000, 3 महिना 4 महिना उसलाई त्यहाँनिर मजाले राख्न सकिन्छ है। यसको लागि हामीले गरौँ, त्यो परिवारलाई 15 सहयोग गर्ने कतिजना छन् उनीहरूलाई हामीले प्रहरीहरूसँगै लागेर चाहिँ उनीहरूलाई त्यो रिह्याब सेन्टरमा पठाउँ।
किनभने समस्या दिइरहेको छ भने त उसलाई हामी सबै उठेर गएर प्रहरीसँग गएर त पक्राउनु पनि सकिन्छ नि त। पक्राउ गर्ने, रिहाब सेन्टरमा राखिदिने, नराम्रो त गर्ने त होइन, उसलाई सुधार्नु त सक्यो नि त। त्यो कार्यक्रम चाहिँ यसपालि सञ्चालन गरौँ भन्ने कुरा छ। र अर्को सिसी क्यामेरा र सडक बत्ती छँदैछ, जहाँ जहाँ लागु औषधको अहिले अखडा छ, अहिले हामीले छलफल गऱ्यौँ नि, त्यो ठाउँहरूमा अगाडिपट्टि सिसी क्यामेरा लगाइदिउँ। सिसी क्यामेरा अस्ति पनि धेरैवटा 18वटा अस्ति लगाइएको छ र त्यसलाई अब प्रहरीलाई एक दुई दिनमा हामी त्यो सबै 18वटै सिसी क्यामेरा त्यहाँ प्रहरीमा बुझाउँदैछौँ है। र अरू अब यसपालि जतिवटा लगाइन्छ त्यो पनि यो लागु औषधको अखडा ठाउँहरूमा ठ्याक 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 लगाइदिउँ जहाँ जहाँ जोखिम क्षेत्र छ। अनि सडक बत्तीको कार्यक्रम छ, त्यो सडक बत्ती पनि त्यो ठाउँमा टोल विकासले पहिलेदेखि गरि नै भएको छ, यसलाई पनि समन्वय गरेर त्यो ठाउँमा ट्याक्कै मजाले लाउँ है। र अन्य कुराहरू भनेको जस्तै त्यो अघि वकीटकीको कुरा छ, 4वटा टोलमा एउटा हुन्छ, त्यसलाई पनि समन्वय गरेर ल्याउँ है। अनि एउटा टोलमा एउटा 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 टोल अध्यक्षलाई अथवा त्यहाँको विशेष एउटा बनाउँ न लागु औषध न्यूनीकरणको एउटा फुर्सदिलो राम्रो मान्छे, अलिकति ऊ समाजमा दह्रो पनि हुनु पऱ्यो, त्यो मान्छेलाई एउटा एउटा जिम्मा दिएर यो टोलमा चाहिँ पुरै नियन्त्रण गरौँ क्या। जस्तै यताबाट शङ्का लागेको व्यक्ति जाँदैछ भने फोन गरिदिने अर्को टोल विकास समितिमा, यहीँबाट त्यो एक दबाउनु बित्तिकै गइहाल्छ, उसले त्यहाँ आउँदैछ अनि उसलाई झ्याप्पै भेला भएर पक्रिनु पनि सक्यो, प्रहरीलाई पनि तुरुन्त गर्न सक्यो नि त। रातको समयमा पनि जहिले पनि यो चाहिँ गर्न सकिन्छ क्या। त्यसैले यो कुराहरू चाहिँ गरौँ हामी पोइन्ट वाइज है। अनि यसो गर्दाखेरि सबै मिल्यौँ भने चाहिँ धेरै न्यूनीकरण गर्न सकिन्छ। अब यसलाई अहिलेको अहिले न्यूनीकरण चाहिँ गर्न सकिँदैन। अब यसलाई चाहिँ हामीले कम्तीमा 2 वर्ष, 3 वर्ष, 4 वर्षको एउटा प्लानिङ गर्नुपर्छ। त्यो प्लानिङ एउटा बनाऊँ, त्यो अन्तर्गत चाहिँ यो कामहरू गर्दै जाउँ। त्यसो गर्दाखेरि चाहिँ 4-5 वर्षको दौरान चाहिँ हामी हाम्रो 2 नम्बरलाई लागु औषधि मुक्त क्षेत्र बनाउन सकिन्छ जस्तो लाग्छ है। त्यति गर्दै पनि अब सबै त सकिँदैन, छोरोबाबु त रहन्छ होइन, तर त्यो कन्ट्रोल भएपछि यो चोरीको कुराहरू पनि यहीँबाट धेरै बन्द भइहाल्छ। चोरीको कुरा पनि धेरै यही कुराबाट बन्द हुन्छ है। त्यो भएर यस्तोमा चाहिँ लागौँ भनेर एउटा समिति बनाउँ है। यो पोइन्ट वाइज एक सल्लाह गरेर जाउँ न त।
त्यो नथप्नको लागि चाहिँ यसकोतिर अलिकति त्यो थप्नु चाहिँ भएन क्या, अब यो त अब कोही त अलिकति रोगी पनि हुँदै जान्छ, कोही बुढो पनि हुँदै जान्छ, यो त मेन विशेष।
थप्नु भएन।
अब यसमा चाहिँ फेरि थप्यो, फेरि चेतनासँग आउनु चाहिँ दिनु भएन कि
कतिपय त यही केसले गर्दा मरि पनि सक्यो, कोही आत्महत्या गर्छ,
यति मात्रै रह्यो भने त भोलिपर्सि केही समयमा त न्यूनी भएर जान्छ। कोही चाहिँ थुनेर पक्रेर खाएर जान्छ।
मिटिङमा छु भन्नु न।
रिपिट भइरहेछ क्या, दोहोऱ्याइरहेछ क्या फेरि।
कतिपय विदेशमा गएर छोडेका हुन्छन्, विदेश गएर छोडेका हुन्छन्, यहाँ आएर फेरि लागु सुरु गरिसकेका छ क्या। अब यो त व्यवसाय हो क्या, सबभन्दा व्यवसाय।
पर्छ क्या, व्यापारी जसले ल्याउँछ नि त्यो व्यापारीले जो एकदम कार्य गर्नुपर्छ क्या।
र पनि
सामान सहित पक्र्नु सक्यो भने चाहिँ अनि 1-2 वर्ष थन्नु लाग्छ क्या।
हो, सामान चाहिँ
त्यो खाँदै गरेको पकेर पुलिसले केही पनि गर्दैन, त्यसले कुटेर पनि हुँदैन होइन, केही गर्नु हुँदैन। जो बेच्दैछ नि त्यो बेच्ने मान्छेलाई चाहिँ पत्ता लगाउनुपर्छ हामी मेन जडी कुरो
सबैको हात मिल्नु पर्यो
हुन्छ क्या।
बेच्ने मान्छे पत्ता लगाउने मान्छे खानेलाई पत्ता लगाउनु पर्यो, तिनीहरूलाई खुवाउनु पर्यो, तिनीहरूसँग एकदम घुलमिल हुनु पर्यो, तिनीहरूसँग हिँड्नु पर्यो, सङ्गत गरेर
हिँड्नु पर्यो,
उनीहरूलाई नै लिएर हिँड्नु पर्यो क्या।